नमस्ते and welcome to my short video. आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई मैले हाम्रो सोलु को गुम्बा जुन छ्याङमितङ ओगेन छोलिङ मोनास्ट्री भनिन्छ, त्यसको भिडियो बनाउँदैछु र तपाईहरुले चाहिँ एन्जोय गरिदिनुहुन्छ होला भन्ने आशा छ। अनि त्यो ठाउँमा जानुको लागि, त्यो मोनास्ट्रीमा जानुको लागि चाहिँ हामी छजनाले स्कुटर र मोटर बाइक लगेर गएको थियौँ। र रोड चाहिँ भन्नुपर्दाखेरि एकदमै अफ रोड छ हैन, गाडीहरू पनि जान्छ अरे, तर म चाहिँ गएको छुइनँ, मेरो यो फर्स्ट टाइम हो। र बाटो अफ रोड भए पनि यो सिनरी जुन दायाँ बायाँ हरियाली हैन, तपाईहरुले देखिराख्नु भएको छ, यो देख्दाखेरि चाहिँ एकदमै आनन्द लाग्ने, त्यो जुन अफ रोडको गाह्रोपन छ त्यसलाई नै बिर्साइदिने जस्तो लाग्यो मलाई चाहिँ। अनि एकदमै हामी चाहिँ फेरि यो हिउँदोको बेलामा अलिक चिसो चिसो मौसमको बेलामा गएको थियौँ र माथि चाहिँ एकदमै तलभन्दा पनि एकदमै चिसो छ। सो तपाईहरुलाई चाहिँ जानुहुन्छ भने अलिकति वार्म कपडाहरू लाएर जानुहोस् भन्छु म चाहिँ। अनि र माथि गएपछि हाम्रो चाहिँ त्यहाँ पहिला पहिलाको बारीहरू थियो, त्यो बारीमा पनि एकछिन निस्केर हामी चाहिँ रेस्ट गऱ्यौँ। अनि त्यो बारीमा बसेर दायाँ बायाँ हेर्दाखेरि त्यो हरियो जङ्गलहरू, डाँडा काँडा हैन, अनि सेतो, त्यसमाथि सेतो बादलहरू हेर्दाखेरि यस्तो पिसफुल, एकदमै आनन्द लाग्यो। र हामीले चाहिँ त्यहीँ एकछिन बसेर रेस्ट गऱ्यौँ, वरिपरि हेऱ्यौँ र हामीले चाहिँ यो हलहले साग पनि देख्यौँ। यो हलहले साग भनिन्छ, हामीले चाहिँ तपाईँहरूले के भन्नुहुन्छ हैन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नामहरू पनि हुनसक्छ। सो हामीले चाहिँ यसलाई चाहिँ चटनी या साग पनि बनाएर खानु सकिन्छ। अनि हामीले चाहिँ यसमा अल्लो पनि देख्यौँ। यो अल्लो चाहिँ प्रोसेस गरेर कपडाहरू बनाउँछ भन्दो रहेछ हैन। मलाई त्यति राम्रो नलेज चाहिँ थाहा छैन, तर उहाँ हाम्रो बाबुले चाहिँ भन्दै हुनुहुन्छ कि यसलाई चाहिँ हामीले चाहिँ कपडाहरू बनाउनु सक्छ भनेर। र हाम्रो गाउँठाउँतिर यस्तो राम्रो राम्रो मटेरियल्सहरू पाइन्छ जुन हामीले अझैसम्म पनि युज गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँलाई के कसो लाग्छ? अनि त्यस पछाडि मेरो हातमा यहाँ हेर्नुहोस् त, मैले चाहिँ यो चाहिँ चिरायोटो भन्छ हामीले, तपाईँहरूले के भन्नुहुन्छ? यो चिरायोटो चाहिँ प्यारासिटामलमा युज हुन्छ अरे। अनि यसलाई चाहिँ पहिला पहिला ज्वरो आउँदाखेरि यो चाहिँ युज गर्नुहुन्थ्यो अरे, जसले गर्दाखेरि हाम्रो फिभर ज्वरोलाई चाहिँ घटाउँथ्यो भन्नुहुन्छ। अनि हामीले चाहिँ सागहरू जुन त्यो अघि हलहले साग भनेको थिएँ, त्यो सागहरू पनि हामीले टिपेर यसरी मुठा बनाएर घर लाने भनेर रेडी गरेको छौँ। अनि हामी त्यस पछाडि अझै माथि जानुपर्ने हाइटमा छ त्यो जुन मोनास्ट्री भन्ने चाहिँ। अनि हामी चाहिँ त्यस पछाडि हाम्रो बाटो लाग्यौँ। अनि जाँदा जाँदाखेरि यो सिनरीहरूको भिडियो पनि खिचेको छु, तपाईँहरूले होपफुली एन्जोय गर्नुभयो होला। अनि हामीले चाहिँ हाम्रो साथ खाजा खाने सामान, खाजा खाने बिस्कुटहरू इत्यादिहरू पनि बोकेर लगेको थियौँ। अनि यो सानो क्याटल देख्दै हुनुहुन्छ, यो क्याटल चाहिँ हाम्रो बाबुले बोक्नु भएको थियो, जुनमा चाहिँ हामीले तातो पानी लाएर चिया बनाएर खाने भनेर। र अर्को बाबुले चाहिँ मलाई बोलाउँदै यो दुलोमा देखाउँदै हुनुहुन्छ, यहाँ चाहिँ के रहेछ भनेर हेर्दाखेरि त सर्पको चाहिँ त्यो काचुली रहेछ। अनि एकछिन त मलाई हेर्दाखेरि कस्तो डर लाग्यो हैन, म त साँच्चै सर्प पो रहेछ भन्ने लागेको थियो, तर सर्प चाहिँ होइन रहेछ, यो चाहिँ सर्पको स्किन रहेछ हैन, सर्प चाहिँ त्यहाँ थिएन, गइसकेको थियो, तर हेर्दाखेरि एकदमै डर लाग्यो। अनि त्यस पछाडि यहाँ बाबुले चाहिँ दाउराहरू खोजेर अझै आगोलाई ठुलो बनाउँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ भिडियो खिच्दैछु। यो भिडियो खिच्नु पनि एक किसिमको रमाइलो, एक किसिमको मेमोरी हुन्छ भनेर मैले चाहिँ यो भिडियो लिएको। अनि हाम्रो दुईजना दाजुभाइ बाबुहरूले चाहिँ यसरी क्याटलमा पानी उमाल्दै हुनुहुन्छ। यो कहिलेकाहीँ यसरी बाहिर जङ्गलतिर गएर, होइन, यसरी क्याम्प फायर जस्तो बनाएर खानुको रमाइलो नै अर्कै हुन्छ। सायद यो कुरामा तपाईँहरूले पनि मसँग अग्री गर्नुहुन्छ होला। मलाई चाहिँ एकदमै मनपर्छ।
Radio hums a tune I can't name.
अनि टाइम टु टाइम म पनि गएर यो पानी उम्ल्यो कि उम्लेन भनेर हेरिदिँदै गरेँ।
Flip my phone, toss
अनि त्यस पछाडि हाम्रो पानी उम्लिसकेपछि हामीले चाहिँ चियाहरू बनाएर, कफीहरू बनाएर हाम्रो खाजा खायौँ। अनि रमाइलो कुराहरू गफ गाफ गर्दै बस्यौँ। जुन गाउँको कुरा, गाउँघरको पहिला पहिलाको कुराहरू, होइन, यस्तो रमाइलो कुराहरू गर्दै हाम्रो खाजा खायौँ। अनि त्यस पछाडि हामी फेरि गुम्बातर्फ लाग्यौँ। यो गुम्बामा जानुको लागि चाहिँ 108वटा स्टेप्सहरू क्लाइम्ब गर्नुपर्ने रहेछ। अनि त्यस पछाडि हामी गुम्बामा पुगिसकेपछि उहाँ लामाहरूले चाहिँ उहाँहरूको प्रेयरहरू गर्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ ढोकाबाट उभिएर एकछिन सुनिराख्यौँ। त्यो जुन उहाँहरूको प्रेयरहरू गाउँ भन्दै गर्दाखेरि एकदमै पिसफुल र आनन्द लाग्यो मलाई चाहिँ।
Let's write a new story.
र हामीले चाहिँ उहाँहरूलाई डिस्टर्ब हुन्छ भनेर डिस्टर्ब नगरिकन त्यही ढोकाबाट सुनिराख्यौँ। अनि त्यस पछाडि हामी बाहिर निस्केर फेरि बाहिरको गुम्बाको वरिपरि त्यहाँको सिनरीहरू हेर्ने भनेर वरिपरि घुम्न गयौँ। अनि त्यहाँको मलाई चाहिँ किन किन यो मोनास्ट्री चाहिँ एकदमै पिसफुल लाग्छ पहिल्यैदेखि, होइन, किनभने उहाँहरूको यो मोनास्ट्री चाहिँ अरू जस्तो एकदम क्राउडेड ठाउँमा बनाएको हुँदैन, जहिले पनि एकदमै पिसफुल ठाउँमा बनाएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि वरिपरि एकदमै खुल्ला हरियो। अनि यहाँ हेर्नुहोस् न, कस्तो त्यो डाँडाहरू देख्दाखेरि एकदमै पिसफुल र आनन्द लाग्ने। अनि त्यो डाँडा, हरियो डाँडामा माथि माथि अझै यो बादलहरू देख्नुभयो होला। यो बादलहरू देख्दाखेरि फेरि झन् त्यसमै अझै अर्को आनन्द फिल हुने रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई के कसो लाग्छ साथीहरू, भनिदिनुहोस्। अनि यो सबै हेरिसकेपछि हामी चाहिँ फेरि आफ्नो घर फर्किने बेला भइसक्यो, किनभने छोटो दिनमा छिटै रात पर्छ र हामी चाहिँ सेफ्टीको कारणले गर्दाखेरि पनि हामी चाहिँ हेरेर छिटै फर्किने। Thank you for watching.